एउटा राष्ट्रिय गीत लिएर आएको छु। त्यसमा हामी 4-5, 4 मिनट जतिको छ, हामी मस्तसँग हामी चाहिँ एकदम हाम्रो भावमा हामी डुब्नेछौँ है। मस्तसँग हामी भावमा डुब्नेछौँ र हाम्रो चाहिँ शरीरलाई चलाउनेछौँ, अलिकति नाचे जस्तो गर्नेछौँ है। यसो के के आफ्नो चाहिँ खुसी, आफ्नो चाहिँ शरीरलाई हामी चाहिँ व्यायाम गरौँ न है त। म अब म्युजिक सेयर गरिहाल्छु। सबैजना उठौँ हजुर, उठौँ है त। ल उठौँ हजुर, उठौँ उठौँ, सबैजना उठौँ हजुर। ल त आफ्नो शरीरलाई पुरा दुरुस्त बनाउने।
मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। लहरा पहरा छहराको, लहरा पहरा, लहरा पहरा छहराको देश, लहरा पहरा छहराको देश। पारी पारी हिमालमा उडिरहने बादलको केश मेरो देश। मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। गाउँ गाउँ बिहानी भई जागेको एकान्तको कन्दरामा, गाउँ गाउँ बिहानी भई जागेको एकान्तको कन्दरामा, कहाँ कहाँ नेपालीको मुटुबाट एउटा गीत मुरलीमा गाएको, एउटा गीत मुरलीमा गाएको मेरो देश। मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। मेची कालीको माझ यहाँको रात दिन रात र साँझ, मेची कालीको माझ यहाँको रात दिन रात र साँझ, यहाँको हिमाली छाया मान्छे मान्छेको माया, यहाँको हिमाली छाया मान्छे मान्छेको माया, दायाँ बायाँ घाम छाया माया माधुरी मेरो देश, मेरो देश। मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। लहरा पहरा छहराको, लहरा पहरा, लहरा पहरा छहराको देश, लहरा पहरा छहराको देश। पारी पारी हिमालमा उडिरहने बादलको केश मेरो देश। मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, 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 मलाई प्यारो लाग्छ।
अब मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, आहा भनेर एकचोटि ताली पड्काउनु सबैजनाले एकदम उत्साहको साथ, पुरा पुरा श्वास छोड्दै।
स्थिर, स्थिर, स्थिर। एकचोटि आँखा चिम्लौँ त, आँखा चिम्लेर आफूलाई एकदम पुरै यो गीतको भावमा आफूलाई लैजाउँ। हेर्नु त, अब हामीलाई यो धरती अनि हाम्रो देश, हाम्रो गाउँ, हाम्रो भाषा, हाम्रो भेष, हाम्रो संस्कृति हामीलाई कति प्यारो लाग्छ। सँगसँगै हाम्रो यो अनुष्ठान जीवन विज्ञान झन् कति प्यारो लाग्छ। हेर्नु त, यही हाम्रो चाहिँ प्रेम भाव सँगसँगै अब हामी थोरै है, धेरै, किन हामीलाई यो लामो विधि छ, समय अलिक पुग्दैन, तर पनि यसो खालि पुनरावृत्तिको लागि मात्रै भए पनि हामी के गर्नेछौँ भन्दाखेरि सूर्य नमस्कार गर्नेछौँ है। सूर्य नमस्कार गर्नेछौँ। खालि धेरै पटक हामी गर्दैनौँ, थोरै 2, 3, 4, 5 पटक कति भ्याइन्छ गरौँ। ल, सबैजनाले एकैसाथ गरौँ है त। म भन्छु त्यही अनुसार गरौँ। ल, अब सबभन्दा पहिले सूर्यप्रति हामी फर्केको अनुभूति गरौँ। ल, नमस्कार प्रणाम। हरि ओम। सूर्याय नमः। त्यसपछि अब श्वास लिँदै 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 पछाडि जाउँ। हस्त उत्तानासन। कति जान सकिन्छ पुरा जाउँ, तल गोडा खुम्चिनु हुँदैन है। त्यसपछि श्वास छोड्दै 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 पाद हस्तासन, देब्रे गोडा पछाडि लगेर थप्प घुँडा टेकौँ। त्यसपछि श्वास लिँदै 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 पछाडि कति जान सकिन्छ जाउँ त। यो अर्धचन्द्रासन, यो खालि मैले सम्झनाको लागि मात्रै ढिलो गरेको है। त्यसपछि यो दाहिने यो हात बिचमा छ। अब हामी पुरा सपक्क यसरी यो अर्धबालासन। अहिले हामी सबैजनाको धेरै राम्रो भएको चाहिँ छ। अब श्वास लिँदै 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 अब हामी दुवै गोडालाई सिधा बनाउँछौँ। हेर्दा यही सिधा यो अनुहार उता अगाडि छ, अश्व सञ्चालन आसन। अब दाहिने गोडालाई पछाडि लिएर आउँछ, थपक्क टेक्छौँ यसरी। अब नाभिमा हेर्छौँ, यो पर्वतासन। अब दुवै गोडालाई यसरी थपक्क न घोडा मार्छौँ र अनि थपक्क पछाडि जिउ ल्याएर यसो गर्छौँ। अब ढोक्न कोसिस गर्छौँ। यो शशक आसन। त्यसपछि हात जहीँको तहीँ छ, सरक्क जिउलाई अगाडि लान्छौँ, अष्टाङ्ग आसन है। अब त्यसपछि सपक्क नै यो गोडा यसरी पछाडि लगेर भुजङ्ग आसन। अनि जिउलाई फेरि सजिलै गरेर यो हात जहीँको तहीँ छ, पछाडि ल्याउँछ यसरी शशक आसन। सरक्क उठ्छौँ, नाभिमा हेर्छौँ, पर्वतासन। देब्रे गोडा बिचमा अगाडि लान्छौँ। अब अनि यो घोडा यसरी चाहिँ पारेर यसरी हामी अर्धबालासन। त्यसपछि श्वास लिँदै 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 अब पछाडि कति जान सकिन्छ जान्छौँ, अर्धचन्द्रासन। त्यसपछि जुरुक्क उठेर यसरी दुवै गोडालाई सिधा पारेर अश्व सञ्चालन आसन। दाहिने गोडा अगाडि लान्छौँ, यो आफै भयो, पादहस्तासन भयो। त्यसपछि श्वास लिँदै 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 माथि उठ्छौँ, हस्त उत्थानासन, नमस्कार आसन। अब चाहिँ योभन्दा अलिक छिटो गरौँ होइन है त। ल, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। दुईचोटि भयो हजुर। अब फेरि यही गतिमा, यहाँभन्दा छिटो पनि होइन, ढिलो पनि होइन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। अब अन्तिम एकपटक है, अब धेरै नगरौँ र अरू विधि पनि गर्नुपर्ने हुन्छ। ल, 1, नमस्कार आसन, हस्त उत्तानासन, पाद हस्तासन, अर्धबालासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालन आसन, पर्वतासन, शशक आसन, अष्टाङ्ग आसन, भुजङ्ग आसन, शशक आसन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, हस्तपादासन, हस्तोत्तानासन। नमस्कार। ल ल हजुरहरू, अब हामीले यो शक्ति सञ्चालनको सँगसँगै हामीले यो प्याकेज यसमा जोड्यौँ र हेर्नुहोस् त, अब हाम्रो यो सूर्य नमस्कार प्राणायामले हाम्रो सबै शरीरको सबै अङ्ग अङ्ग चल्यो कि चलेन हेर्नु त। एकचोटि याद गर्नु आफूलाई, आफूले आफूलाई हेरौँ है, सबैजना सबैजना गरेर आफ्नो आफ्नो ठाउँमा बसौँ त एकचोटि। अब हामीले बसेर गर्ने क्रियाहरू छ, बसौँ सबैजना सजिलो गरेर बसौँ। ल त, सजिलो गरेर बसौँ एकचोटि। ल, आँखा चिम्लेर एकचोटि आफूले अहिले यो हेर्नु त, सूर्य नमस्कार प्राणायाम र अघिको हाम्रो राष्ट्रिय गीतमा हामीले चाहिँ शरीर चलाएर हाम्रो चाहिँ पुरै भावलाई, हाम्रो चाहिँ शरीरलाई हामीले पुरा दुरुस्त बनायौँ नि त। आहा भन्नु त सबैले एकचोटि हामी भन्छौँ नि, आहा भने चाहिँ त्यो भावले हामीलाई अरू हामीलाई चाहिँ शक्ति दिन्छ के, आहा है।